नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तहको एउटा नमुना प्रश्नपत्र सेट लिएर आज उपस्थित भइसकेको छु। यो सेट हाम्रो 35 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2083 साल जेठको महिना 9 गते आज शनिबारको दिन रहेको छ। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने साथीहरू, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो सेटमा मैले एकदम भिभिआई क्वेसनहरू मात्र समावेश गरेको छु है। ल सबै सर म्याडमहरू, सुरु गरौँ आजको यो भिडियो। प्रश्न नम्बर 1बाट है। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? शुक्र ग्रह, मङ्गल ग्रह, बुध ग्रह र बृहस्पति ग्रह। पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, पृथ्वीपछि सबैभन्दा धेरै घनत्व भएको ग्रह चाहिँ मङ्गल ग्रह रहेको छ है, मङ्गल ग्रह रहेको छ। कुन ग्रहको घनत्व कति छ है? सबै सर म्याडमहरू स्क्रिनसट गरेर तपाईहरूले यसलाई पढ्नुहोला है। कुन ग्रहको? बुध ग्रहको 5.43 ग्राम सेन्टिमिटर क्युब है, सबै क्युबमा रहेको छ र यहाँ किलोग्राम मिटर क्युबमा पनि रहेको छ है। सबै सर म्याडमहरू यसलाई स्क्रिनसट गरेर कापीमा नोट गर्नुहोला है। ल, कुन ग्रहको घनत्व कति रहेको छ? ओके, प्रश्न नम्बर 2, विश्व भूगोलको सबैभन्दा पहिले सूर्यास्त र सूर्योदय हुने मुलुक चाहिँ कुन हो? जापान, ब्रिटेन, नर्वे र न्युजिल्यान्ड। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ घ नम्बरको विकल्प न्युजिल्यान्ड है। विश्व भूगोलको सबैभन्दा पहिले सूर्यास्त र सूर्योदय हुने मुलुक चाहिँ न्युजिल्यान्ड रहेको छ है। ल, land of the rising sun भनेर जापानलाई चिनिन्छ। जापानमा सूर्योदय छिटो हुन्छ तर विश्वमा पहिलो होइन है, विश्वमा पहिलो होइन सर म्याडमहरू, छिटो हुन्छ त्यहाँ। विश्वमा पहिले सूर्योदय हुने देश चाहिँ किरिबाटी रहेको छ भने मध्यरातमा सूर्य उदाउने देश चाहिँ नर्वे रहेको छ। ल, प्रश्न नम्बर 3, हिम नदीले बगाएर ल्याएको पदार्थ माटो, बालुवा, ढुङ्गा, झारपात आदिलाई के भनिन्छ? हिमशिला, हिमोड, एस्कर, माथिका कुनै पनि होइन। प्रश्न नम्बर 3 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला र नयाँ आउनुभएका सबै सर म्याडमहरूले कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। यदि तपाईँ यो भिडियोलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गर्नुहोला है सर म्याडमहरू, र भिडियो मन परेमा एकचोटि लाइक गरिदिनु होला। ओके, हिम नदीले बगाएर ल्याएको पदार्थ माटो, बालुवा, ढुङ्गा, झारपातलाई हिमोड भन्ने गरिन्छ है, हिमोड भन्ने गरिन्छ है सर म्याडमहरू, यो कुरालाई नोट गर्नुहोला। हिमोड कति प्रकारको हुन्छ भने हिमोड चाहिँ 5 प्रकारको हुन्छ है, हिमोड चाहिँ 5 प्रकारको हुने गर्दछ। ल, प्रश्न नम्बर 4 तिर लागौँ। तलका मध्ये कुन नदीमा सुन पाइँदैन है? तलका मध्ये कुन नदीमा सुन पाइँदैन? कालीगण्डकी, दुधकोशी, सुनकोशी र बुढी गण्डकी। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को सही जवाब के हुन्छ? एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ दुधकोशी है। दुधकोशीमा चाहिँ सुन पाइँदैन, बाँकी सबै कालीगण्डकी, सुनकोशी र बुढी गण्डकीमा सुन पाइने गर्दछ। कुन खनिज कहाँ पाइने? सुन चाहिँ कहाँ पाइने गर्दछ? सुन चाहिँ कालीगण्डकी, सुनकोशी, बुढी गण्डकी र रिउखोला। चाँदी फुलचोकी, चिसापानी, बागलुङ है। तामा चाहिँ कुलेखानी, बाह्रबिसे, बन्दीपुर, चिसापानी, मार्मा, बाप्सा, बैतडी, सल्यान, धनकुटा र ताप्लेजुङ। त्यस्तै फलाम फुलचोकी, फुस्रेभिर, ठोसे, कुलेखानी, पैसे, बन्दीपुर, प्युठान र बझाङ रहेको छ है सर म्याडमहरू, यो कुराहरू पनि तपाईँहरू पढ्नुहोला। प्रश्न नम्बर 5, तलका मध्ये नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, बीपी राजमार्ग र क र ख दुवै। तलका मध्ये नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? ओके, महेन्द्र राजमार्ग चाहिँ नेपालको सबैभन्दा लामो राजमार्ग रहेको छ है। र नेपालको सबभन्दा लामो झुलङ्गे पुल सोध्यो भने महाकाली नदी माथिको चाँदनी र दोधारा जोड्ने पुल 14 1452.96 मिटर रहेको छ। नेपालको सबैभन्दा लामो नदी सोध्यो भने कर्णाली नदी रहेको छ। नेपालको सबैभन्दा लामो पर्खाल सोध्यो भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रको पर्खाल चाहिँ रहेको छ है। प्रश्न नम्बर 6, तलका मध्ये विश्वका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध, अंशु वर्मा, जीसस क्राइस्ट, पैगम्बर मोहम्मद। विश्वको तारा भनेर कसलाई चिनिन्छ? एकैछिन सबै सर म्याडमहरू गेस गर्नुहोला, अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ सी नम्बरको विकल्प जीसस क्राइस्ट। विश्वको तारा भनेर जीसस क्राइस्टलाई चिन्ने गरिन्छ र एसियाको तारा भनेर गौतम बुद्धलाई चिन्ने गरिन्छ है। र अंशु वर्मा भनेको बालकको सालनाल काट्ने चलन चलाउने राजा अंशु वर्मा हुन् है सर म्याडमहरू। र इसाई धर्मका प्रवर्तक जीसस क्राइस्ट हुन्। जीसस क्राइस्टलाई विश्वका तारा मानिने गरिन्छ र इसाई धर्मको प्रमुख ग्रन्थलाई बाइबल भन्ने गरिन्छ। ओके, यो कुराहरू पनि नोट गर्नुहोला। प्रश्न नम्बर 7, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज, सुधासागर, गोरखापत्र र नौलो पाइलो। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोस् त। ओके, नेपालको पहिलो दैनिक पत्रिका आवाज रहेको छ है, आवाज। र प्रथम पत्रिका है, दैनिक होइन, प्रथम पत्रिका मात्र सोध्यो भने सुधासागर रहेको छ। प्रथम नेपाली चलचित्र सत्य हरिश्चन्द्र, प्रथम शहीद लखन थापा। अरू कुराहरू पनि मैले यहाँ उल्लेख गरेको छु। सबै सर म्याडमहरू स्क्रिनसट गरेर यो कुराहरू पढ्नुहोला, एकदम भिभिआई क्वेसनहरू रहेको छ, यहाँबाट प्रश्न सोध्ने गरिन्छ। प्रश्न नम्बर 8, उत्तम शान्ति पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? प्रेम शान्ति तुलाधर, अभि सुवेदी, शैलेन्द्र साकार, तीर्थ बहादुर श्रेष्ठ। उत्तम शान्ति पुरस्कार 2082 कसलाई प्रदान गरिएको छ? ओके, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ डी नम्बरको विकल्प तीर्थ बहादुर श्रेष्ठलाई चाहिँ प्रदान गरिएको छ। र मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2082 प्रेम शान्ति तुलाधरलाई प्रदान गरिएको छ। यसको राशि चाहिँ 1 लाख रहेको थियो है। ल, प्रश्न नम्बर 9, नेपाल सरकार कार्य विभाजन नियमावली 2083 ले मन्त्रालयको सङ्ख्या घटाएर कति सीमित राखिएको छ? 18 वटा, बी 19 वटा, सी 20 वटा र डी 21 वटा। यदि साथीहरू तपाईहरू पनि 45 वटा हाम्रो सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 130 रुपियाँमा तपाईहरू 45 वटा पिडिएफ सेटहरू पढ्न सक्नुहुन्छ र तपाईहरूको लागि मैले यहाँ 200 प्रश्नहरू भएको थप समसामयिक एउटा पिडिएफ पठाउनेछु। तल सो भइरहेको मोबाइल नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। ओके, प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ ए नम्बरको विकल्प मन्त्रालयको सङ्ख्या घटाएर 18 मा झारिएको छ है सर म्याडमहरू, 18 मा सीमित राखिएको छ। नेपाल सरकार कार्य विभाजन नियमावली 2083 कहिले स्वीकृत भएको भने 2083 वैशाखको महिना 30 गते चाहिँ स्वीकृत भएको। प्रश्न नम्बर 10 तिर लागौँ। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। तल दिएका भनाइमा ठिक गलत के हुन् छुट्याउनुहोस् है। तल दिएका भनाइमा ठिक गलत के हुन् छुट्याउनुहोस्। दाँत माझ्ने आधुनिक टुथब्रसको आविष्कार चीनमा भएको हो। संसारको सबैभन्दा सानो फुल डकविडलाई मानिन्छ। पहिलो इन्टरनेट वेबसाइट सन् 1980 मा प्रयोगमा ल्याइएको हो। ल, एकैछिन अनुमान गर्नुहोस् सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ डी नम्बरको विकल्प है। 1 र 2 ठिक, 3 गलत रहेको छ। दाँत माझ्ने आधुनिक टुथब्रसको आविष्कार चीनमा भएको हो। संसारको सबैभन्दा सानो फुल डकविडलाई मानिन्छ। पहिलो इन्टरनेट वेबसाइट सन् 1980 मा प्रयोगमा ल्याइएको हो भन्ने यो गलत रहेको छ है। यहाँ लेखिएको छ the first website on the world wide web है, संसारको सबभन्दा पहिलो वेबसाइट वर्ल्ड वाइड वेब रहेको छ, was created by Tim Berners Lee है। टिम बर्नर्स लीले यसको संस्थापक हुन् होइन, आविष्कार गरेका हुन्, जसको आविष्कार चाहिँ 1990 मा भएको थियो है सर म्याडमहरू। यो कुराहरू पनि नोट गर्नुहोला है। ल, विज्ञानबाट प्रश्नहरू सोध्न सक्छ, विज्ञान प्रविधिबाट। प्रश्न नम्बर 11, एसटिडी को पुरा रूप के हो है? एसटिडी को पुरा रूप के हो भने प्रश्न नम्बर 11 को सही जवाब हुन्छ डी नम्बरको विकल्प सब्सक्राइबर ट्रङ्क डायलिङ है। सब्सक्राइबर ट्रङ्क डायलिङ चाहिँ एसटिडी को पुरा रूप रहेको छ। आइएसडी को पुरा रूप इन्टरनेसनल सब्सक्राइबर डायलिङ हो है। सूचना प्रविधिको क्षेत्रमा जुन मैले अघि नै वेबसाइटको बारेमा बताएँ, संसारको सबभन्दा पहिलो वेबसाइट WWW को पुरा रूप वर्ल्ड वाइड वेब चाहिँ हुने गर्दछ है। यो सानो सानो कुराहरू पनि कापीमा नोट गर्नु होला सर म्याडमहरू, तपाईँहरूले सोध्न सक्छ है। ल, प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनेटरी फन्ड IMF को स्थापना कहिले भएको? IMF को स्थापना कहिले भएको? ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ सन् 1945 डिसेम्बर 27 मा चाहिँ इन्टरनेसनल मोनेटरी फन्डको स्थापना भएको है सर म्याडमहरू। ल, सन् 1947 मा यसले संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको मान्यता प्राप्त गरेको हो र यसको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ है, अमेरिकाको वासिङटन डिसीमा रहेको छ। प्रश्न नम्बर 13, गोरखापत्रमा समाचार प्रकाशन हुन थालेको पछिल्लो भाषा कुन हो? बोटे, सन्थाल, हायु र कुलुङ। ल भन्नु सबै सर म्याडम एकैछिन अनुमान गर्नु त, गोरखापत्रमा समाचार प्रकाशन हुन थालेको पछिल्लो भाषा कुन हो? ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ ए नम्बरको विकल्प बोटे है। पछिल्लो भाषा 49औं भाषा रहेको छ बोटे। तपाईँको 2083 वैशाखको महिना 8 गते चाहिँ प्रकाशनमा आएको। 47औं र 48औं भाषाहरू सन्थाल र हायु रहेको छ, जुन चाहिँ 2083 वैशाख 1 र अर्को चाहिँ हायु चाहिँ 2082 चैतको महिना 28 गते निर्णय गरिएको छ है। सर म्याडमहरू, यो कुराहरू पनि समसामयिक रहेको छ, नोट गर्नुहोला। प्रश्न नम्बर 14, वर्तमान प्रधान न्यायाधीश मनोज कुमार शर्मा नेपालका कति औ प्रधान न्यायाधीश हुन्? 32औं, 33औं, 34औं र 35औं है। प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प है, 33औं प्रधान न्यायाधीश हुन् है। ल, उहाँले चाहिँ कहिले नियुक्ति पाउनुभयो भने 2083 साल जेठको महिना 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई शपथ तथा नियुक्त गर्नुभएको छ है। ल, कति हो प्रधान न्यायाधीश सोध्यो भने 33 औ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या कति रहेको छ? 100 महिलामा पुरुषको सङ्ख्या कति रहेको छ? एकैछिन गेस गर्नुहुन्छ सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 95.59। अब मान्छेहरू दशमलवमा हुँदैन भने 96 भनौँ न, 96 करिब करिबमा रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 16, शिक्षा सम्बन्धी पहिलो इस्तिहार कहिले घोषणा गरियो? शिक्षा सम्बन्धी पहिलो इस्तिहार विक्रम सम्वत 1996 माघ 8 गते चाहिँ घोषणा गरिएको थियो। यसमा 42वटा दफा थियो भने शिक्षा इस्तिहार 1996 का अनुसार विद्यालय शिक्षाको संरचना 3+4+3 रहेको थियो है सर म्याडमहरू। यो कुराहरू पनि तपाईँहरू नोट गर्नुहोला। हाल हाम्रो शिक्षा ऐन 2028 का अनुसार विद्यालय शिक्षाको संरचना 9+4 रहेको छ भने NCF राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको संरचना 1+8+4 रहेको छ है सर म्याडमहरू। यो कुराहरू पनि BBI रहेको छ। प्रश्न नम्बर 17 तिर लागौँ। एकै वर्ष दुई पटक कहिले SLC परीक्षा सञ्चालन गरिएको थियो? यो चाहिँ हाम्रो नेपालको शैक्षिक इतिहासबाट प्रश्न रहेको छ। एकै वर्ष दुई पटक SLC परीक्षा सञ्चालन विक्रम सम्वत 2007 सालमा भएको थियो है सर म्याडमहरू। र अर्को प्रश्न रहेको छ, SEE परीक्षा सञ्चालन नभएको वर्ष, SEE परीक्षा सञ्चालन नभएको वर्ष 2077 साल हो। के कारणले सञ्चालन भएको थिएन भने कोभिड-19 को कारणले स्थगित भएको थियो है सर म्याडमहरू। ल, प्रश्न नम्बर नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा रहेको छ। अक्षराङ्क शिक्षा यो पनि बारम्बार सोधिरहने प्रश्नहरू रहेको छ सर म्याडमहरू। पूर्व बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था। पूर्व बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? ओके, पूर्व बाल्यावस्थालाई चिनिन्छ है। पूर्व बाल्यावस्थालाई पूर्व बाल समूहको उमेर भनेर चिन्ने गरिन्छ। ल, प्रश्न नम्बर 19 तिर लागौँ। सबै सर म्याडमहरू, तपाईँहरूले नसुनेको र कहिले पनि नपढेको प्रश्नहरू यदि आइरहेको छ भने तपाईँहरू कापीमा नोट गर्दै जानुहोला र राम्ररीसँग पढ्नुहोला है सर म्याडमहरू। ल, प्रश्न नम्बर 19 तिर लागौँ। मानव विकासलाई यान्त्रिक प्रक्रिया मान्दै उत्तेजना र प्रतिक्रियाको रूपमा निरन्तर चलिरहने धारणा राख्ने सिद्धान्त कुन हो?
व्यवहारवादी सिद्धान्त, मनोवादी सिद्धान्त, अन्तर्दृष्टि सिद्धान्त, संरचनावादी सिद्धान्त। एकैछिन सबै सर म्याडम गेस गर्नुहोला है, अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ ए नम्बरको विकल्प व्यवहारवादी है, व्यवहारवादी सिद्धान्त रहेको छ। र प्रश्न नम्बर 20, सिकाइका क्रममा पुनर्बलको आवश्यकता किन पर्दछ? सिकाइका क्रममा पुनर्बलको आवश्यकता सिकारुको ध्यान केन्द्रित गर्न, सक्रियतापूर्वक सिकाइ सम्पन्न गर्न, सिकारुको ज्ञान सिप तथा व्यवहार परिमार्जन गर्न र डी माथिका सबै। प्रश्न नम्बर 20 को सही जवाब एकैछिन गेस गर्नुहोला सबै सर म्याडम है, अनुमान गर्नुहोला। ल, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ डी नम्बरको विकल्प पुनर्बलको आवश्यकता किन पर्दछ? सिकाइको क्रममा पुनर्बलको आवश्यकता किन पर्दछ भने माथिका सबै रहेको छ। र थप मैले पुनर्बलको उपयोग वा आवश्यकता किन पर्दछ? सिकाइलाई दिगो, जीवन्त, अर्थपूर्ण तथा प्रभावकारी बनाउन, सिकारुलाई सिकाइ कार्यमा प्रोत्साहन र हौसला प्रदान गर्न, सिकारुमा अपनत्वको भावना विकास गर्न, सिकाइप्रति समर्पित भावनाको विकास गराउनको लागि, यी कुराहरूको लागि पुनर्बलको प्रयोग चाहिँ गर्ने गरिन्छ। प्रश्न नम्बर 21, तलका मध्ये उत्प्रेरणाको विशेषतासँग मिल्ने कथन कुन हो? उत्प्रेरणा एक मनोवैज्ञानिक प्रक्रिया हो। उत्प्रेरणाले सिकाइको स्वकार्यलाई नेतृत्व प्रदान गर्दछ। उत्प्रेरणा सिकाइका लागि आन्तरिक र महत्त्वपूर्ण तत्त्व हो र डी माथिका सबै। प्रश्न नम्बर 21 को पनि सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 22, कामदारको समग्र भावना, चाहना, मनोभाव, उत्तरदायित्व, स्वतन्त्रता आदि पक्षको सम्बोधन गरे कामप्रति उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? ध्रुवको सिद्धान्त, म्याकलेल्यान्डको सिद्धान्त, लकको सिद्धान्त र औचीको जेड सिद्धान्त। कामदारको समग्र भावना, चाहना, मनोभाव, उत्तरदायित्व, स्वतन्त्रता आदि पक्षको सम्बोधन गरी कामप्रति उत्प्रेरणा जगाउने सिद्धान्त भनेको छ। ओके, औचीको जेड सिद्धान्त रहेको छ है, औचीको जेड सिद्धान्त। उत्प्रेरणा सम्बन्धी अन्य सिद्धान्तहरू मैले यहाँ उल्लेख गरिदिएको छु, तपाईँहरू पढ्नुहोला है सर म्याडमहरू। स्किनरको पुनर्बलको सिद्धान्त, पुनर्बलको माध्यमबाट उत्प्रेरित गर्ने सिद्धान्त, लकको लक्ष्यमा केन्द्रित सिद्धान्त, लक्ष्य तथा उद्देश्यबाट उत्प्रेरित गर्ने सिद्धान्त, भ्रमको अपेक्षाको सिद्धान्त, मूल्य र अपेक्षाको गुणनफलबाट उत्प्रेरित गर्ने सिद्धान्त, म्याकलेल्यान्डको आवश्यकतामा आधारित सिद्धान्त, व्यक्तिको स्थायी आवश्यकता पहिचान गरी उत्प्रेरित गर्ने सिद्धान्त रहेको छ। प्रश्न नम्बर 23, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनुलाई के भनिन्छ? है, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनु, उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपको अवस्था, आकस्मिक प्राप्ति। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू के हुन्छ? ओके, प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 को सही जवाब हुन्छ उद्दीपक सामान्यीकरण है, उद्दीपक सामान्यीकरण रहेको छ। शास्त्रीय सम्बन्ध सिकाइका विशेषताहरू होइन, यो उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपको अवस्था, आकस्मिक प्राप्ति, यो सबै शास्त्रीय सम्बन्ध सिकाइका विशेषताहरू रहेका छन्। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका संस्थापक अथवा प्रतिपादक इवान पी प्याभलभ हुन् है सर म्याडमहरू। इवान पी प्याभलभले यसको चाहिँ प्रतिपादन गरेका हुन्। उद्दीपक सामान्यीकरण भनेको मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनु उद्दीपक सामान्यीकरण रहेको छ। जस्तैमा प्याभलभको प्रयोगमा खानासँगै घन्टी बजाएर सोको आवाज सम्झिएर खाना नदिई घन्टी मात्र बजाउँदा र्याल निकाल्नु सामान्यीकरण रहेको छ। उद्दीपक विभेदीकरण, मिल्दाजुल्दा उद्दीपकहरूको बीचमा फरक छुट्याएर प्रतिक्रिया गर्न सक्नु उद्दीपक विभेदीकरण हो। जस्तैमा तपाईँको धेरै चराहरू छ होइन, चराहरूको बथानमा यो परेवा हो, एकजना बालकले यो चराहरूको बथानमा यो परेवा हो चिन्यो भने त्यो चाहिँ उद्दीपक विभेदीकरण रहेको छ है सर म्याडमहरू। प्राणीमा सिकाइको अभ्यास हुँदै जाँदा समान किसिमका उद्दीपकहरू बीच भिन्नता कायम गर्न सकिन्छ के। जस्तैमा धेरै चराहरू छ, त्यसमा एउटा सुगा छ भने त्यसले सुगालाई चिन्नु, बच्चाले बालकले यो सुगा हो भने चिन्यो भने त्यो उद्दीपक विभेदीकरण रहेको छ। प्याभलभको प्रयोगमा खानाको साथ बजाइने घन्टीको आवाज बाहेक कुकुरले अन्य कुनै वस्तुको आवाजमा प्रतिक्रिया देखाउँदैन है। ल ल, प्रश्न नम्बर 24, बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको प्रयोग कहिले गरिएको थियो? बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको प्रयोग कहिले गरिएको थियो भने सन् 1965 सालमा, सन् 1965 सालमा गरिएको थियो है सर म्याडमहरू। प्रश्न नम्बर 25, पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ? ओके, लेखाजोखा गर्नु है, मूल्य निर्धारण गर्ने, लेखाजोखा गर्ने भनेको मूल्याङ्कन रहेको छ है। मूल्याङ्कन। पाठ्यक्रमका तत्त्वहरू UBC मु रहेको छ है सर म्याडमहरू। UBC मु भनेको उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन रहेको छ। हिल्डा टाबाका अनुसार विषयवस्तु छनौटका आधारहरू है, विषयवस्तु छनौट गर्दाखेरि के के आधारहरू हामी मान्न सक्छौँ होइन, के के आधारहरू रहेको छ भने यो कुराहरू पनि तपाईँ स्क्रिनसट गरेर पढ्नुहोला। यो चाहिँ प्राथमिक तहतर्फ हाम्रो विषयगत परीक्षामा धेरै काम लाग्छ सर म्याडमहरू है। प्रश्न नम्बर 26, पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु कुन हो? पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु सिकारु, समाज तथा दर्शन, सिकाइका सिद्धान्त, विषय विज्ञ। भन्नुहोस् त पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु कुन रहेको छ? यस्ता यस्ता प्रश्न आएपछि हामी धेरै झुकिने गर्छौँ सर म्याडमहरू, नझुक्नु होला। पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु के को आधारमा हामीले के को केन्द्रबिन्दु मानेर हामी पाठ्यक्रम निर्माण गर्छौँ भने सिकारु है, सिकारुको लागि है। ल, पाठ्यक्रमको लक्ष्य तथा उद्देश्य निर्धारण गर्नमा सबैभन्दा बढी प्रभाव पार्ने स्रोत समाज तथा दर्शन रहेको छ है। यो कुराहरू पनि नोट गर्नु होला सर म्याडमहरू। ल, हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू 7वटा रहेको छ। 7वटा कुराहरू पनि पढ्नुहोला। प्रश्न नम्बर 27, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत अन्तर्व्यक्तिक सिपहरू कतिवटा रहेको छ? कतिवटा रहेको छ भन्नुहोस् त? 7वटा, 5वटा, 8वटा र 6वटा। व्यवहार अन्तर्व्यक्तिक सिपहरू कतिवटा रहेको छ व्यवहार कुशल सिप अन्तर्गत? ओके, प्रश्न नम्बर 27 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 5वटा रहेको छ है, 5वटा। प्रश्न नम्बर 28, कुनै एक एकाइलाई के कति कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? दैनिक पाठ योजना, वार्षिक कार्ययोजना, एकाइ योजना र मासिक योजना। कुनै एक एकाइलाई के कति कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? ओके, एकाइ योजना रहेको छ। एकाइलाई कसरी पढाउने, के पढाउने, कति पढाउने भन्ने बारेमा तयार पारिएको योजना एकाइ योजना। विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछ? विद्यार्थी केन्द्रित शिक्षण विधि खोज विधि, प्रयोगात्मक विधि, समस्या समाधान विधि, परियोजना विधि, शैक्षिक भ्रमण विधि, सर्वेक्षण विधि र डी माथिका सबै। विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन कुन विधिहरू पर्दछन्? ओके, यो माथिका सबै चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधि रहेको छ है सर म्याडमहरू। विद्यार्थी केन्द्रित शिक्षण विधि कुनै विषयवस्तु शिक्षणमा विद्यार्थीको सक्रियता बढी हुने र शिक्षकको भूमिका सहजकर्ता, खोजकर्ता, प्रवर्धक तथा उत्प्रेरक मात्र हुने शिक्षणको विधिलाई विद्यार्थी केन्द्रित विधि भन्ने गरिन्छ। मैले यहाँ माथि उल्लेख गरिदिएको छु, खोज विधि, प्रयोगात्मक विधि, समस्या समाधान विधि, परियोजना विधि, शैक्षिक भ्रमण विधि, सर्वेक्षण विधि, यो सबै चाहिँ विद्यार्थी केन्द्रित विधि रहेको छ। मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? विश्वसनीयता, वैधता, विभेदीकरण र वस्तुनिष्ठता। ओके, वैधता रहेको छ है, बी नम्बरको विकल्प करेक्ट रहेको छ, वैधता। प्रश्न नम्बर 31, निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कुन परियोजनाबाट अङ्गीकार गरिएको हो? निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई कुन परियोजनाबाट अङ्गीकार गरेको हो भने प्रश्न नम्बर 31 को सही जवाब हुन्छ आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोबाट है, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो। प्रश्न नम्बर 32, कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ है? किन आवश्यक छ? शिक्षाका अपेक्षित उद्देश्यहरू पुरा गर्न, निरन्तर मूल्याङ्कन, पृष्ठपोषण र पुनर्बल प्रदान गरी उपचारात्मक शिक्षण गर्न, उच्चतम सिकाइ उपलब्धि सुनिश्चित गर्न र डी माथिका सबै। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ। माथिका सबै चाहिँ कक्षा कोठा व्यवस्थापनका आवश्यकताहरू रहेको छ र थप आवश्यकताहरू मैले यहाँ उल्लेख गरिदिएको छु। सबै सर म्याडमहरू स्क्रिनसट गरेर पढ्नु होला है। सबै पढ्यो भने, मैले वाचन गरेँ भने भिडियो लामो हुन जान्छ, त्यसैले तपाईँहरू स्क्रिनसट गरेर पढ्नु होला, कापीमा नोट गर्नु होला है। ल, कुनै एक शिक्षक विद्यालय अनुपस्थित हुँदा कक्षा कोठामा पढाइ नै नहुने अवस्थामा रहन्छ र के कुन शिक्षण विधिमा होइन, कुन अवस्थामा चाहिँ कुनै एक शिक्षक विद्यालय अनुपस्थित हुँदा कक्षा कोठामा पढाइ नै नहुने अवस्थामा रहन्छ भने कक्षा शिक्षण है, कक्षा शिक्षण। अब कक्षा शिक्षण भनेको के हो? एकजना शिक्षकले एउटा कक्षामा दिनभरि अथवा दिनभरि आफ्नो विषयहरू हैन, सबै विषयहरू त्यो कक्षाको अध्यापन गराउँछ भने त्यो कक्षा शिक्षण हो। र कक्षा शिक्षणमा एकजना शिक्षक सम्बन्धित शिक्षक चाहिँ अनुपस्थित भयो भने त्यो कक्षा चाहिँ दिनभरि खाली हुन्छ, त्यसले भन्नु खोजेको छ। अध्यापन अनुमति पत्रको परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ है? हाल अध्यापन अनुमति पत्रको परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ भने 50% रहेको छ है। अहिले 50% रहेको छ र पूर्णाङ्क चाहिँ 100 रहेको छ है, पूर्णाङ्क चाहिँ 100 रहेको छ। योभन्दा अगाडि 2072 भन्दा अगाडि चाहिँ 40% मात्र, 40% तपाईँको उत्तीर्णाङ्क थियो भने अहिले 2072 पछि चाहिँ 50% बनाइएको छ है सर म्याडमहरू, 50%। कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? विशिष्ट तथा व्यवहारिक समस्याको समाधान गरिने, क्षेत्र सीमित र विशिष्ट प्रकृतिको हुने, अनुसन्धान स्थानीय कार्यक्षेत्रमा केन्द्रित हुने र डी माथिका सबै। ओके, माथिका सबै करेक्ट रहेको छ है। कार्यमूलक अनुसन्धानको सन्दर्भमा कार्यमूलक अनुसन्धानको चरण योजना कार्य अवलोकन है, योजना कार्य अवलोकन र प्रतिबिम्बनको चक्रिय प्रक्रियाको रूपमा सम्पन्न गर्ने भनेको छ। चक्रिय प्रक्रिया रहेको छ। सर्टकटमा बुझ्न भने पेयर रहेको छ, PAOR है, plan act observations and reflective रहेको छ है। यो कुराहरू पनि पढ्नु होला है सर म्याडमहरू। र यहाँ सबभन्दा इम्पोर्टेन्ट कुरा रहेको छ, अनुसन्धानकर्ता र अनुसन्धानको उपभोगकर्ता एउटै व्यक्ति वा समूह हुने गर्दछ है। प्रश्न नम्बर 36, तलका मध्ये एमएस डसलाई कुन क्षेत्रमा राख्न सकिन्छ? एमएस डसलाई device driver, system software, operating system र युटिलिटी सिस्टम। प्रश्न नम्बर 36 को सही जवाब के हुन्छ एकैछिन अनुमान गर्नु होला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 36 को सही जवाब हुन्छ सी नम्बरको विकल्प अपरेटिङ सिस्टममा राख्न सकिन्छ। प्रश्न नम्बर 37, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना तथा सञ्चार प्रविधि नीति 2072 को के हो? 2072 को के हो भनिएको छ भने प्रश्न नम्बर 37 को ए भावी सोच रहेको छ है, भावी सोच चाहिँ रहेको छ। भावी सोच यहाँ मैले उल्लेख गरिदिन्छु, तपाईँहरू पढ्नुहोला। परिलक्ष्य पनि मैले यहाँ उल्लेख गरिदिन्छु। नीतिगत उद्देश्य चाहिँ 6वटा रहेको छ भने नीतिगत लक्ष्यहरू 4वटा रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 38, शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ? सूचना तथा सञ्चार प्रविधिलाई भनिएको छ विषयका रूपमा, माध्यमका रूपमा, विषय र माध्यमका रूपमा। ओके, डी नम्बरको विकल्प पनि छ, कुनै पनि होइन भने सी नम्बरको करेक्ट रहेको छ है, विषय र माध्यमका रूपमा प्रयोग गर्न सकिन्छ। प्रश्न नम्बर 39, नेपाल सरकारले प्रहरी प्रधान कार्यालय अन्तर्गत साइबर ब्युरोको स्थापना गर्ने निर्णय कहिले गरेको थियो है? कहिले गरेको थियो प्रश्न आएको छ भने 2075 सालमा चाहिँ निर्णय गरेको थियो है सर म्याडमहरू। ल, प्रश्न नम्बर 40, प्रश्न नम्बर 40, नेपालका सबै विद्यालयहरूमा एमी सफ्टवेयर अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्थाको सुरुवात कहिलेबाट भयो? एमी सफ्टवेयर चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने। ओके, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 2073 सालदेखि चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने सुरुवात गरेको थियो। प्रश्न नम्बर 41, सङ्घ प्रदेश र स्थानीय तह तथा साझा अधिकारको सूचीमा नपरेको अधिकार कसको अधिकार क्षेत्रभित्र पर्दछ? सङ्घ प्रदेश र स्थानीय तह तथा साझा अधिकारको सूचीमा नपरेको अधिकार कसको अधिकार? मन्त्री परिषदको अधिकार, प्रदेश र सङ्घको साझा अधिकार, सङ्घको अधिकार र अवशिष्ट अधिकार। प्रश्न नम्बर 41। ओके, प्रश्न नम्बर 41 को सही जवाब हुन्छ बी नम्बरको विकल्प सङ्घको अधिकार है, सङ्घको अधिकारमा पर्दछ। संविधानमा कुनै पनि तहले प्रयोग गर्ने गरी नतोकिएको विषय सङ्घको अधिकार हुने। संविधानमा कुनै पनि तह सङ्घ प्रदेश र स्थानीय तहले प्रयोग गर्ने गरी नतोकिएको अधिकार क्षेत्रलाई अवशिष्ट अधिकारका रूपमा लिने गरिन्छ र अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था धारा 58 मा रहेको छ है सर म्याडमहरू, धारा 58 मा। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छ है? ल, शिक्षा ऐनबाट प्रश्न रहेको छ। राष्ट्रिय शिक्षा परिषदमा 23 जना सदस्यहरू रहने गर्दछ। राष्ट्रिय शिक्षा परिषदको अध्यक्षको रूपमा शिक्षा मन्त्री वा राज्य मन्त्री र यसमा मनोनित सदस्यहरू चाहिँ 11 जना रहने गर्दछ। यसको पदावधि 3 वर्षको र सदस्य सचिव मन्त्रालयको योजना महाशाखाको सहसचिव रहने गर्दछ है। प्रश्न नम्बर 43, शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ?
परिच्छेद 19, परिच्छेद 20, परिच्छेद 22 र परिच्छेद 23। शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? ओके, प्रश्न नम्बर 43। प्रश्न नम्बर 43 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है, परिच्छेद 19 मा चाहिँ गरिएको छ। साथीहरू, यदि तपाई पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 45वटा सेटहरू पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 130 रुपैयाँमा तपाईहरू 45वटा सेटहरू पढ्न सक्नुहुन्छ र कम्तीमा 200 समसामयिक प्रश्नहरू भएको एउटा तपाईहरू पिडिएफ पाउन सक्नुहुन्छ है। ल, प्रश्न नम्बर 43 सक्यो हैन। ल, शिक्षा नियमावली 2059 अनुसार नियम 106 बमोजिम पुरुष शिक्षकले पाउने बिदा 8 प्रकारका है। र यो कुराहरू ख्याल गर्नु होला है सर म्याडमहरू। शिक्षकले पाउने बिदा सोध्यो भने 9 प्रकारका हैन, शिक्षकले पाउने बिदा सोध्यो भने 9 प्रकारका, तर पुरुष शिक्षकले पाउने बिदा 8 प्रकारका, पुरुष शिक्षकले नपाउने बिदा प्रसुति बिदा रहेको छ, त्यसैले 8 प्रकारका। महिला शिक्षकले पाउने बिदा 8 प्रकारका, महिला शिक्षकले नपाउने बिदा चाहिँ प्रसुति स्याहार बिदा रहेको छ है। र यस्तै मात्र शिक्षकले पाउने बिदा सोध्यो भने 9 प्रकारका र पुरुष भन्यो भने 8 र महिलाले भन्यो भने 8 चाहिँ लगाउनु होला। पुरुष शिक्षकले नपाउने बिदा चाहिँ प्रसुति बिदा, यो कुराहरू पनि ख्याल गर्नु होला। र महिला शिक्षकले नपाउने बिदा चाहिँ प्रसुति स्याहार बिदा रहेको छ है सर म्याडमहरू। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कसलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ। विपन्न, अपाङ्ग, दलित र डी माथिका सबै भने माथिका सबैलाई निशुल्क उच्च शिक्षा पाउने अधिकार हुनेछ। शिक्षा प्राप्त गर्ने अधिकार दफा 3 मा उल्लेख गरिएको छ। यो कुराहरू स्क्रिनसट गरेर पढ्नु होला। एकदम भिभिआई क्वेसनहरू मैले आजको यो सेटमा मात्र समावेश गरेको छु। सबै सर म्याडमहरू भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है। ल, शिक्षकको कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गर्ने मूल्याङ्कनको कति अङ्क प्रदान गर्ने व्यवस्था छ भनेको छ भने प्रश्न नम्बर 45 को सही जवाब हुन्छ सुपरिवेक्षकले 6 र पुनरावलोकन समितिले 4 अङ्क प्रदान गर्ने गर्दछ। यो क्वेसन पनि, यो प्रश्न पनि भिभिआई रहेको छ है सर म्याडमहरू है। सुपरिवेक्षकले 6 र पुनरावलोकन समितिले 4 अङ्क प्रदान गर्ने गर्दछ कार्य सम्पादन मूल्याङ्कनको आधारमा है। प्रश्न नम्बर 46 आइक्यूबाट प्रश्न रहेको छ। A pipe fills a tank. A pipe fills a tank in 8 hours and pipe B fills it in 12 hours. If both are opened together, the tank will be filled in. ल, 4.8 hours, 5 hours, 6 hours and 7 hours. 4.8 hours, 5 hours, 6 hours and 7 hours भनेको छ। ए पाइपले एउटा ट्याङ्की फुल गर्नको लागि 8 घन्टा, बीले 12 घन्टा लगाउँछ भने दुवैजनाले एकैचोटि खोल्यो भने कति समयमा त्यो ट्याङ्कीलाई भर्न सक्छ है, फुल गर्न सक्छ। ओके, प्रश्न नम्बर 46 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 4.8 आवर्स है, 4.8 आवर्स। प्रश्न number 47, which word doesn't belong to others? Jet, cloud, plane, kite र बाइप्लेन। ओके, काइट रहेको छ किनभने kite is not a type of plane, यो चाहिँ प्लेनको एउटा प्रकार होइन, सबै प्लेनको प्रकार रहेको छ। Find the next number in the series, सिरिजमा भएको अर्को नम्बर पत्ता लगाउनुहोस्। 5, 11, 23, 47 and 95। त्यसपछि के हुन्छ? एकदम सजिलो रहेको छ है सर म्याडम, मैले त्यसको प्याटर्न पनि यहाँ उल्लेख गरिदिएको छु है। 191 हुन्छ। प्रश्न नम्बर 48 को सही जवाब हुन्छ सी नम्बरको विकल्प। कसरी भएको छ भने 5 इन्टु 2 गरेपछि 10 हुन्छ र 10मा 10 हुन्छ। 5 गुणन 2 गऱ्यो भने 10, 10मा 1 जोड्यो भने 11, 11 गुणन 2 गऱ्यो भने 22, 22मा 1 जोड्यो भने 23, 23 गुणन 2 गऱ्यो भने 46मा 1 जोड्यो भने 47, यसरी 95 गुणन 2 गऱ्यो भने तपाईँको 190 र 190मा 1 जोड्यो भने 191 हुन्छ है। प्रश्न number 49, a trader sells an items at a loss of 20% if the selling price is Rs 640, then the cost price is what भनेको छ। एउटा सेलरले होइन, एउटा व्यक्तिले कुनै सामान 20% नाफामा घाटामा बेच्दाखेरि, 20% घाटामा बेच्दाखेरि 640मा बेचेको छ, विक्रय मूल्य 640 रहेको छ भने क्रय मूल्य कति होला भन्ने सोधेको छ। 800 होला है सर म्याडमहरू, 20% लसमा बेच्दाखेरि क्रय मूल्य त्यसको 800 छ है।
प्रश्न नम्बर 50, डाक्टरको अस्पताल भए जस्तै उपयुक्त समरूपता कुन हो भनिएको छ। शिक्षकको विद्यालय, किसानको बजार, चालकको सडक, खेलाडीको खेल। ल, प्रश्न नम्बर 50को सही जवाब के हुन्छ तपाईहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो प्रश्न चाहिँ तपाईहरूको लागि रहेको छ। साथीहरू, यदि तपाई पनि शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तहको सामान्य परीक्षा प्रथम पत्रको 45वटा सेटहरू पढ्न चाहनुहुन्छ भने कृपया तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा अवश्य सम्पर्क गर्नुहोला है। ल, आजको लागि यति नै। र यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला है सर म्याडमहरू। धन्यवाद।